सबैले सुझाव राख्दै आएका छौँ, राख्छौँ। र आजको यो तपाईँको यो मिडिया मार्फत पनि र प्रवास युकेका सम्पूर्ण होइन उहाँको शुभचिन्तक होइन उहाँको चाहिँ आस्था राख्ने र उहाँको विशेष कार्यकर्ताहरू सबैको मार्फत म त्यो चाहिँ पनि राख्न चाहन्छु।
उहाँ
5 जना, 10 जना, 20 जना जति हुनुहुन्छ यो चुनावी मौन स्थिति त्यो समय अगाडि चाहिँ यो खालको गतिविधि गर्नुहोस् भनेर हामीले सबैलाई आह्वान गऱ्यौँ, सल्लाह सुझाव गऱ्यौँ।
अवधिमा
र त्यसरी 2-4 जना 5 जना हुन्छन् होइन, समय लिएर आफ्नो ठाउँ ठाउँमा जहाँ आफूलाई अनुकूल हुन्छ त्यहाँ साथीहरूले के गरे होइन आह्वान गरे। अनि लाइभ एटलिस्ट आफ्नो यो फेसबुक मार्फत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो आह्वान चाहिँ हामीले के गर्यौँ, प्रवाह गऱ्यौँ होइन।
सामाजिक सञ्जालमा
के अरे त्यो यो सांस्कृतिक अभियानहरू गतिविधि गऱ्यौँ र कति साथीहरू जानु सक्नुहुन्छ, तयारी हुनुहुन्छ भने नेपाल गएर पनि होइन प्रत्यक्ष निर्वाचनमा भाग लिनुहोस्। तपाईँहरूको चाहिँ एकदम अमूल्य मत, सम्मानित मतलाई चाहिँ होइन सम्मानित मतद्वारा श्रम संस्कृतिलाई चाहिँ विजय बनाउनेमा भूमिका खेल्नुहोस् भनेर यो किसिमको पनि हामीले अपिल होइन पहल यो किसिमको गऱ्यौँ।
कति जति आउनुभयो होला तपाईँलाई केही डाटा त्यस्तो केही छ अनुमानित रूपै भन्दाखेरि पनि?
खासमा त्यो डाटा चाहिँ छैन होइन, डाटा छैन, तर केही निकै राम्रै सङ्ख्यामा मानिसहरू आए युकेबाट। तर अब यति नै भनेर चाहिँ अलि भन्ने स्थितिमा रहेन।
रहेन। आर्थिक सहयोग पनि निकै राम्रै उठाउनु भयो होला।
अब ती गतिविधि भए होइन, भए, त्यसले गर्दाखेरि त्यो पक्षले पनि राम्रै भूमिका खेल्यो।
हजुर। एउटा हर्क साम्पाङज्यूलाई उहाँका विपक्षीहरूले, उहाँका आलोचकहरूले गर्ने टिप्पणी आलोचना के छ भने विदेशबाट धेरै पैसा उठाउँछ, चन्दा अलिकति त्यसलाई अप्रिय लाग्ने चाहिँ चन्दाको धन्दा गर्नुहुन्छ भन्ने पनि आरोप लाउँछन् होइन।
हजुर,
अहिले भर्खरै यो दार्चुलामा झुलुङ्गे पुल निर्माणको लागि पनि माननीय भएर पनि फेरि चन्दा उठाउन थालिसक्यो भनेर न्युजहरू नै आइसक्यो।
हो।
तपाईँहरू चाहिँ उताबाट किन त्यसरी चाहिँ उहाँलाई सहयोग गरिराख्नुहुन्छ? यो उहाँले चन्दै त्यसरी नै आह्वान गरेर चन्दैको धन्दै चलाएको हो।
अनि यसलाई चाहिँ म कसरी खण्डन गर्छु भने त्यो दार्चुलाको एउटा दयनीय स्थिति छ होइन।
हजुर।
त्यहाँनिर त्यो जुन पुल चाहिएको छ हामीलाई त्यो बन्न नै छ होइन, बन्न छ। तर त्यो बनाउनको निमित्त त कसैले ध्यान दिएन, वास्ता गरेन नि। अब त्यो बनाउनु पर्छ, बनिनुपर्छ र त्यहाँको जनतालाई सुविधा हुनुपर्छ। त्यो दयनीय र त्यो एकदमै आपत्तिजनक छ नि त त्यो होइन, पुल मान्छे समस्या छ नि, त्यो समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने थुप्रा मानिस छन् होइन।
समस्या जनतालाई निकै समस्या छ,
अब त्यसलाई गर्ने के भन्दा त अर्थ चाहियो होइन। त अर्थ त त्यो जसले आर्थिक सहयोग गर्न चाहन्छ त्यसले त दिने एउटा बाटो त चाहियो नि, च्यानल चाहियो नि होइन। मान्छेले च्यानल खोज्छन् नि। गर्दाखेरि अब त्यहाँ इच्छुक मान्छे थुप्रा छन्, त्यो पुल बनाउनु पर्छ र पुल बन्नको निम्ति म आर्थिक सहयोगको सहभागी हुन्छु भन्ने। तर त्यसमा तपाईँको के छैन, एउटा च्यानल छैन, बाटो छैन, मिहो छैन, माध्यम छैन।
माध्यम छैन।
त माध्यम खोजिराखेको बेला जो हर्क साम्पाङ माध्यम बनिदिएको छ एउटा कुरो। अर्को कुरो हर्क साम्पाङले भनेपछि त्यो कामलाई सम्पन्न गर्ने उहाँ वचनबद्ध रहनुहुन्छ। अर्को कुरो हर्क साम्पाङ को टिम चाहिँ यति इमान्दारी छ होइन, यति निष्ठा छ कि त्यो बिचमा भएको तपाईँको कुनै किसिमको अचाहिँदा होइन अशोभनीय गतिविधि त हुनै हुँदैन। जहाँ हुन्छ कि जनताकै तपाईँको फाइदाको लागि होइन, कल्याणको लागि हुन्छ। त्यस कारणले गर्दा यो जुन चन्दाको धन्दा भन्ने चाहिँ यी सङ्कुचित मनस्थिति भएका मानिसको एउटा के भन्छ भने तपाईँको यो पपुलारिटी कमाउने बाटो मात्र हो होइन, त्यो चन्दाको धन्दा होइन
तपाईँहरूलाई उहाँले अथवा उहाँको यो पार्टीले त्यो भन्छ नि दुहुनो गाई जस्तो बनाएको होइन।
हो, त्यो बिल्कुलै होइन। किन हामी चाहेका छौँ कि त्यो कष्टकरबाट चाहिँ त्यहाँका जनता चाहिँ उक्सिनुपर्छ, उठ्नुपर्छ होइन, त्योबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने चाहन्छौँ। त हर्क साम्पाङ नभए पनि कोही अर्का व्यक्ति हुन्थ्यो, अर्को सङ्गठन हुन्थ्यो भने पनि हामी तयारी छौँ कि थियौँ, छौँ, हुनेछौँ। त्यो समस्याबाट मुक्त गर्ने माध्यम के हो भन्दा आर्थिक सहयोग हो होइन।
तर त्यसको लागि तपाईँहरूको शर्त भनेको के विश्वास योग्य व्यक्ति हुनु पर्यो।
विश्वासयोग्य हुनु पर्यो, त्यो काम सम्पन्न हुनु पर्यो, त्यहाँका जनताले त्यो फाइदा पाउन सक्नु पर्यो।
यो।
विशेष गरी विदेशमा रहनुहुने नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले सरकारले भन्दा चाहिँ नपत्याउने, हर्क साम्पाङले भन्दा चाहिँ गर्छ यतिको मान्छेले भनेर पत्याउने, किन यस्तो परिस्थिति बन्यो?
अब यस्तो छ, नेपालको त सरकार नै अब संसारको यो भनौँ न माथिल्लो नम्बरमा आउँछ नि भ्रष्टाचार गर्नेमा त। अनि सरकारले र सरकारसँग जोडिएका जोसुकै निकायले अथवा व्यक्तिले विश्वास त गुमाइसकेको छ होइन। त्यसले गर्दाखेरि सरकारको आह्वानलाई त र सरकारको प्रतिबद्धतालाई कोही पनि नेपाली जनताले विश्वास गर्दैन। नगरेको कारणले यो पहिला जेनजीको आन्दोलन आयो, त्यस पछाडि यो फागुन 21 गतेको निर्वाचनले त प्रश्न पार्यो नि, जनताले विश्वास गर्दैन भन्ने त। त्यसै कारणले गर्दाखेरि सरकारको आह्वानलाई नेपाली जनताले देश विदेशमा झैँ रहेका जनताले पनि विश्वास गर्दैन। त्यसै कारणले विश्वासिलो व्यक्ति त अहिले त को देखिएको छ भने हर्क साम्पाङ र श्रम संस्कृति पार्टी देखिएको छ। त्यस कारणले श्रम संस्कृति पार्टी र हर्क साम्पाङले चालेको कदमलाई त एकदेखि अर्को नसोचिकन सहभागी हुन चाहन्छन् मानिसहरू।
तपाईँहरूले जति पठाउनु भयो आर्थिक सहयोग, विशेष गरी खानेपानी कोकाको लागि भनौँ होइन, चाहे पक्वा, उहाँको सुरुवात पक्वादेखि नै सहयोगहरू आइरहेको थियो, माथि पार्कहरू बन्यो, त्यो जति तपाईँहरूले डोनेसन गर्नुभएको छ त्यो सही रूपमा खर्च भएको छ, एक पैसा दायाँ बायाँ छैन भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ युके वासीहरू विशेष गरी?
हजुर हजुर, हामी अब 100% विश्वासमा छौँ। देखिएको छ स्पष्ट त्यहाँ उहाँहरूले चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गर्नुभएको छ। हामीलाई ती हिसाब किताबहरू मात्रै व्यक्तिगत होइन, यो सामाजिक सञ्जालबाटै नै प्रश्न पार्नुभएको छ। त्यो कहीँ लुक्ने छल्ने र हामीले शङ्का गर्ने ठाउँ राख्नु भएको छैन। त्यस कारणले गर्दा हामी पूर्ण विश्वास छौँ।
तर फेरि उहाँको आलोचना गर्नेहरू चाहिँ हिसाब किताब खै सार्वजनिक भनेर भनेको सुन्नुभयो होला, पूर्व जनप्रतिनिधिहरूले नै भनिरहेछन् नि।
होइन, प्रशस्त सुनेका छौँ। ती जनप्रतिनिधि त्यही माइन्डसेटबाट डेभलप भएको हुन्, त्यही स्कुलिङबाट डेभलप भएका हुन् होइन। तिनीहरू विकसित नै त्यसरी भएका हुन्। राम्रो काम गरेको देख्यो भने त्यसलाई चाहिँ नराम्रो टिप्पणी गरेर त्यसलाई के अरे कलङ्कित बनाउने होइन, छारो लाउने, बादलमा लाउने, छाया पार्ने उहाँहरूको माइन्डसेट नै त्यो हो। त्यसले गर्दाखेरि उहाँहरूलाई राम्रो काम होइन, जनताले सुख पाउने काम, देश समृद्ध भएको, जनता अलिकति समृद्ध भएको चाहिँ उहाँहरूलाई त्यो ठिक लाग्दैन। त्यस कारणले गर्दा त्यो खालको खण्डन गर्छन्। गर्दाखेरि त्यसमा सत्यता छैन।
विशेष गरी पूर्व भूपू लाउरे होइन, ब्रिटिस आर्मी, तपाईँहरू हजुर पनि भूपू नै हुनुहुन्छ।
हजुर, भुपु नै हो। हजुर
पहिलेको एउटा चाहिँ कन्सेप्ट कस्तो थियो भने उहाँहरू सोझा सिधा होइन, अब यो राजनीतिदेखि लिएर अरू कुराहरूमा त्यति ज्ञान हुँदैन, अनि पत्याइहाल्ने केही कुरा भावुक कुराहरूबाट पत्याउने अनि त्यस पछाडिखेरि डोनेसन गर्ने भन्ने त्यो माइन्डसेट थियो।
हजुर हजुर हजुर
अब अहिले त्यही माइन्डसेटले हुनसक्छ तपाईँहरूलाई चाहिँ हर्क साम्पाङले कहिलेकाहीँ रोइदिने, भावुक एकदम इमोसनल ब्ल्याकमेलिङ भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ, त्यो शब्दहरू प्रयोग गरेर पैसा झारिरहेछ होइन, तर उहाँहरूलाई यहाँको रियालिटी थाहा छैन भन्ने त्यो माइन्डसेट लिएर तपाईँहरूलाई बिचरा भन्ने टाइपको, उहाँहरूलाई यहाँको बारेमा के थाहा छ र, अथवा उहाँहरू त उहाँ दिनरात काम गर्नुहुने, हर्क साम्पाङको त्यो इमोसनल कुराले चाहिँ अनि पैसा पठाउने गर्नुहुन्छ भनेर तपाईँहरूलाई भन्छन्।
हजुर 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 हजुर।
रियालिटी चाहिँ उताको के छ? तपाईँहरू वास्तवमै त्यस्तै हो, एकदम इमोसनल ब्ल्याकमेलिङमा पर्नुभएको हो?
त्यो इमोसनल ब्ल्याकमेलिङमा परेको चाहिँ होइन र इमोसनल ब्ल्याकमेलिङ गर्नुभएको पनि छैन। त्यो एउटा मात्रै के हो भने दोष हो, आक्षेप हो होइन। तर के हो भने अब भुपु गोर्खाजहरू के छ भने तपाईँको सोझा साझा भन्दा पनि इमान्दारी चाहिँ छन् होइन, इमान्दारी चाहिँ छन्। र उनीहरूलाई के छ भने कम्तीमा भूगोल घुमेका छन् होइन, नेपालमा मात्रै होइन यो संसारको भूगोल घुमेका छन् र ती विभिन्न ठाउँको विकास देखेका छन्। त्यो विकास मात्रै यस प्रकारको विकास पनि देखेका छन् कि त्यहाँका जनताले जस्तो यहाँनिर के भन्छ भने हामीले श्रमदान भने जस्तो भोलन्टरी वर्क गरेर भोलन्टरी कन्ट्रिब्युसन गरेर गरेको पनि देखेका छन् होइन।
हजुर,
त च्यारिटी देश त सरकारले मात्रै नबन्दो रहेछ, जनताको पनि त्यत्तिकै कन्ट्रिब्युसन हुनुपर्ने रहेछ।
उता च्यारिटी धेरै हुँदो रहेछ।
विभिन्न किसिमको विभिन्न तपाईँको प्रकृतिको कन्ट्रिब्युसन चाहिँ हुनुपर्दो रहेछ।
तर त्यति हो, त्यो कन्ट्रिब्युसन जुन किसिमको दिएको छ त्यसको चाहिँ त्यसको चाहिँ सदुपयोग हुनुपर्छ होइन, सदुपयोग हुनुपर्छ र इमान्दारी सङ्घ सङ्गठन र व्यक्ति व्यक्तित्व हुनुपर्छ भन्ने कुरो देखेको छ। त्यसले गर्दा ब्ल्याकमेलिङ भन्ने कुरो एकदम तपाईँको 100% यो झुटो आरोप हो होइन। तर यति हो, भूभू गोर्खाजहरूले ती विकासहरू देखेका छन् होइन, र यहाँ हाम्रो देशको चाहिँ स्थिति कमजोर, यो दयनीय स्थिति देखेका छन् र यो हाम्रो देश पनि यसरी माथि उठ्नुपर्छ होइन, हाम्रो जनता पनि उठ्नुपर्छ। त त्यो उठ्नुको पछाडि के हुनुपर्छ त होइन, भूमिका केले खेल्छ भन्दा श्रमदानले खेल्छ होइन, भोलन्ट्री वर्कले खेल्छ, भोलन्ट्री कन्ट्रिब्युसनले खेल्छ। र त्यो हिसाब किताबले चाहिँ भूपू गोर्खाजहरूले अहिले यहाँ जति पनि श्रमदानको अथवा आर्थिक सहयोग होस्, विभिन्न किसिमको सहयोग होस्, त्यस हिसाबले चाहिँ गरेका हुन्।
हजुर।
गर्दा यो ब्ल्याकमेलिङ त्यहाँ छ नै छैन यो भन्ने कुरो चाहिँ, त्यो इमोसनल ब्ल्याकमेलिङ भन्ने चाहिँ त्यो जसले गर्छ तिनीहरूको आफ्नो आफ्नो पाटो हो र यसमा त्यो कुनै जोडिएको छैन।
हजुर।
हामीले प्रष्ट देखेका छौँ अनि यसलाई प्रष्ट भन्छौँ पनि, भन्न सक्छौँ पनि।
हजुर। तपाईँहरू सन् 2008तिरबाट होला होइन, युकेतिर अब उता आवासीय भिसा पाएर जान थाल्नुभएको, त्यो पछाडिको यो लामो समय अन्तराल भइसक्यो, 8देखि आज 26 भयो।
हजुर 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 हजुर
हामीले पनि इभन मिडिया कर्मीहरूको रूपमा हामीले काम गरिरहँदा पनि तपाईँहरू पछिल्लो समय फेरि धरानसँग जोडिनु भएको छ। त्यो बिचको समय कस्तो गरी तपाईँहरूको बितिरहेको थियो र अहिले पछिल्लो समय जब हर्क साम्पाङ मेयरमा निर्वाचित हुनुभयो त्यो पछाडि चाहिँ हामी अलिक बढी धरानसँग अथवा नेपालसँग जोडिनु भयो कि जस्तो लाग्छ हामीलाई।
हजुर हो
अरू बेला आउने जाने होइन, यसो परिवार कहिलेकाहीँ आफन्तहरू भेट्ने जाने, त्यो उहाँ निर्वाचित हुनुभन्दा अगाडिको त्यो समय र अहिले यो पछिल्लो समयको के छ तपाईँले अनुभव गर्नुभएको तपाईँले?
हजुर। यसमा यस्तो छ, अनुभव र मेरो विश्लेषण के छ भने त्योभन्दा पहिला पनि हामी नेपालसँग गाँसिएका थियौँ, तर यसरी अहिले जुन धरान र हर्क साम्पाङ अनि उसको पार्टी छ नि, यसरी गाँसिएका थिएनौँ।
हजुर। हजुर।
तर अरू अरू प्रकृतिबाट नेपाललाई नै सहयोग गर्ने तरिकाले गाँसिएकै थियौँ, जोडिएका थियौँ, सहयोग पनि गऱ्यौँ, ती विभिन्न गतिविधि पनि गऱ्यौँ होइन।
हजुर। हजुर।
तर त्यहाँ चाहिँ हामीलाई उनीहरूको वचनअनुसार ती साथीहरूले काम गरेनन् होइन, धोका पाइयो, धोका भयो। अनि त्यस पछाडिबाट हामीले चाहिँ अब जो इमान्दार निष्ठावान व्यक्ति र सङ्गठनको खोजीमा थियौँ, त्यो खोजीमा रहँदा हामीले अर्को सङ्गठन पनि युकेमै स्थापना गऱ्यौँ, त्यो मार्फत गर्ने भनेर पनि खोजी गऱ्यौँ। र त्यसरी खोजी गर्दै हिँड्दै आउँदाखेरि तपाईँको अहिले आएर चाहिँ हर्क साम्पाङको एउटा नेता होइन, नेतृत्व भेटायौँ र उनको सङ्गठन भेटायौँ र जो चाहिँ एकदमै तपाईँको के हो भने उचित होइन, उचित सङ्गठन र व्यक्तित्व र काम गर्ने तौर तरिका भेटाइयो। र अब त्यो के भने पहिलाको गतिविधिमा हामी आफैलाई चाहिँ तपाईँको सन्तुलन गर्दै चलेका थियौँ होइन, भने अब चाहिँ त्यो सन्तुलनको लाइनलाई हामीले तोडेर अलिकति अझै दिल बढाएर ठुलो दिल गरेर चाहिँ यहाँ चाहिँ लागि पर्नुपर्छ। अनि मात्र यो देश बन्छ, ठाउँ बन्छ, अनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई होइन एउटा रोजगारी उत्पादन हुन्छ, स्वास्थ्यको लागि यहाँनिर चाहिँ सुविधा आउँछ, शिक्षाको लागि आउँछ र हाम्रो नेपाली पासपोर्टको पनि अन्तर्राष्ट्रिय स्तर चाहिँ बढ्न सक्छ है भन्ने चाहिँ हामीले त्यो निष्कर्ष निकालेर अहिले चाहिँ वात्त होइन एक प्रकारको त्यो छलाङ हाने जस्तै सबै मानिसले चाहिँ यो श्रम संस्कृति र हर्क साम्पाङ भनेर लागेको चाहिँ त्यो चाहिँ भेटाएको छु मैले।
तपाईँले भन्नु।